यो दृश्य हो बसना थापाको घरको, जहाँ उनले सडकमा बेवारिसे जीवन बिताइरहेका कुकुरहरूलाई आश्रय दिएकी छिन्।
आज हामी बसना थापा दिदीकोमा आइपुगेका छौँ। यहाँ चाहिँ बेसहारा कुकुरहरू जुन चाहिँ सहाराविहीन भएर सडक पेटीमा त्यसै बसिरहेका हुन्छन्, यी कुकुरहरूको लागि चाहिँ उहाँले दैनिक खाना खुवाउँदै आइरहनु भएको छ। खानासँगै मासु भातहरू उहाँले दुई टाइम्स, दिनको दुई टाइम्स नै उहाँले खाना खुवाउँदै आइरहनु भएको छ। यसरी यो कुकुरहरूलाई पनि एउटा बाँच्ने अधिकार हुन्छ। यो प्रकृतिको सँगै प्रकृतिको नियम पनि हो। जहाँ पशु पन्छीहरू रमाउँछन् त्यहाँ नै सबै कुराहरू हुन्छ भन्ने एउटा मान्यता पनि रहेको छ। त्यो मान्यतालाई उहाँले धेरै अगाडिदेखि नै, कोभिड भन्दा पनि अगाडिदेखि नै उहाँले यो कुकुरहरूलाई चाहिँ माया गरेर खाना खुवाउँदै आइरहनु भएको छ। यसरी खाना कसरी खुवाइरहनु भएको छ, यो के हो, यो कसरी चाहिँ सम्भव भइरहेछ दिदीलाई दुई टाइम्स मासु भात नै कुकुरलाई दिन के कस्तो छ भन्ने कुराहरू जानकारी लिन चाहिँ आज हामी बसना थापा दिदीकोमा आइपुगेका छौँ। आउनुहोस् हामी उहाँसँग केही कुराहरू सोधौँ। दिदी नमस्कार।
नमस्ते।
हजुरको नाम चाहिँ हामीले धेरै नै सुनेको बसना थापा भनेर होइन, जसले चाहिँ यो कुकुरहरूलाई यसरी खुवाइरहनु भएको छ। कोभिडभन्दा अगाडिदेखि नै हजुरले सुरु गर्नुभएको, कोभिडको समयमा नि धेरै कुकुरहरूलाई सहयोग गर्नुभयो। न कि कुकुरहरूलाई मात्रै, अन्य प्राणीहरूलाई पनि तपाईँले गरेको सेवाहरू हामीले देखिरहेछौँ। आज चाहिँ हामी तपाईँकोमै आयौँ, एकदमै अपरझट के गर्दै हुनुहुन्छ, कसरी खुवाइरहनु भएको रहेछ, के रहेछ त भनेर हेर्नको लागि पनि। त्यसैले हामीलाई यो विषयमा अलिकति बताइदिनुहोस् न।
मैले यो अब बाटोको कुकुरहरू हुन्, पुरै बाटोको बेसहारा कुकुरहरूलाई चाहिँ अब मैले 6 वर्ष भयो, लकडाउनभन्दा अगाडिदेखि 6 वर्ष भयो यिनीहरूलाई खाना खुवाउँदै लिएर आएको। बिहान बेलुका चाहिँ मैले डेली नै मासु भातै खुवाउँछु, खुट्टा टाउको अथवा हरेक कुराहरू मिलाएर अनि बिहान बेलुका मासु भात सधैँ डेली नै यसरी खुवाएर नै यिनीहरूलाई निरन्तर यसरी नै लैरहेको छु। तर कहिलेकाहीँ भने असाध्यै गाह्रो पनि हुन्छ। त्यो गाह्रोको समयमा पनि अब कसरी हुन्छ के गरेर हुन्छ आफ्नो म्यानेजमेन्ट गर्छु।
बसना र उनका पतिले आफ्नो सम्पूर्ण जीवन यी निस्सहाय प्राणीहरूको सेवामा समर्पित गरेका छन्। कोभिड महामारीभन्दा अघिदेखि नै उनले कुकुरहरूको हेरचाह गर्दै आएकी छिन्, तर महामारीपछि उनको यो सेवा अझ व्यापक बन्यो।
यसरी कुकुरहरूलाई बिहान बेलुका नै यसरी दुई टाइम मासु भात नै खुवाइरहनु भएको छ। हुन त तपाईँ आफै सफल व्यवसायी पनि हुनुहुन्छ, त्यसको अलावा अन्य कहीँबाट केही स्रोत आउँछ नि कुकुरहरूलाई खाना खुवाउनको लागि?
छैन कसैको पनि स्रोत अब मैले त्यसरी लिएको पनि छैन, कसैलाई थाहा पनि छैन अहिलेसम्म। मैले जति छ आफ्नो प्रचलन गरिराखेको छु, जे छ आफैले आफ्नो बिजनेसमा आएको अथवा मैले पनि अलिकति अब कुनै अब आफ्नो घर खर्चहरू कटौती गरेर रहेकालाई जसरी पनि यिनीहरूलाई अहिलेसम्म चाहिँ निरन्तर खुवाइराखेको छु। बाहिरकोबाट त कुनै पनि कसैलाई पनि त्यो अप्सनै अब त्यो थाहा पनि छैन, मैले लिएको पनि छैन र मैले भनेको पनि छैन अहिलेसम्म।
भनेपछि विगत लामो समयदेखि तपाईँले आफ्नै खर्चमा यी कुकुरहरूलाई पालिरहनु भएको छ,
आफ्नै खर्चमा, हजुर, म आफ्नै खर्चमा कसरी हुन्छ यिनीहरूलाई चाहिँ अहिलेसम्म भोको राखेको छैन, बिहान बेलुका खुवाइराखेकै छु,
जे होस् पुगिरहेको छ।
पुगेकै छ। अब
कस्तो फिल हुन्छ तपाईँलाई, कस्तो अनुभव हुन्छ यी कुकुरहरूलाई यसरी खाना खुवाइरहँदाखेरि?
मलाई यिनीहरूको अब यिनीहरू बेसहाराको कुकुरहरूलाई खुवाउँदाखेरि मलाई सन्तुष्टि आनन्द लाग्छ। आफूलाई भन्दा पनि यिनीहरूलाई खुवाउन बढी रोचक लाग्छ। आफू नखाई उनीहरूलाई नखुवाई म आफू पनि खाँदिनँ।
अनि यसरी कुकुरलाई नै खुवाउँछु, कुकुरको लागि यो सबै गर्छु भनेर यस्तो किसिमको मनोभावना चाहिँ तपाईँलाई कहाँबाट आयो?
म यिनीहरूको बिजोग देखेर बाटोमा यिनीहरू भोको पेट लिएर दगुरेका छन्, कतिपय मान्छेले पिटेका देखेको छु, कतिपय अशक्त भएर यो बाटोमा अब देखिन्छ नि त यिनीहरू नै अब यही वरिपरि मेरै वरिपरिका यो कतातिरकै होलान् यिनीहरू, यही वरिपरि वरिपरि नै भएका होलान्, यही सामाखुसी अथवा गङ्गापुर यतै होला, यिनीहरूको टाढा त होइन होला। त्यही देखेर अनि उनीहरू फेरि कस्तो भयो भने अब एउटा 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 गरेर राख्दा राख्दै पाल्दा पाल्दै यहाँ त धेरै जम्मा भयो। 22वटा थियो पहिला, आज
अहिलेसम्म चाहिँ पहिला 22वटालाई खुवाउनुहुन्थ्यो, अहिले चाहिँ कतिवटा छन् त?
अहिले त मऱ्यो, 6वटा जति मऱ्यो।
त्यति मात्र नभएर तपाईँले अस्ति म यता आउँदै गर्दा कुकुर बिरामी भयो हस्पिटल लिएर जान्ला भनेर हस्पिटल लगिरहनु भएको थियो, अनि
त्यो हस्पिटलमा लगेर भर्ना गरेको छु।
एउटा हस्पिटलमै छ त्यसो भए के भएको रहेछ त्यो कुकुरलाई?
हस्पिटलमै छ त्यो एक महिनालाई। त्यसको समस्या प्यारालाइसिस,
ओहो, कुकुरलाई प्यारालाइसिस भएर छ।
प्यारालाइसिस भयो।
अनि यसको खर्चहरू कसरी बियर हुन्छन्?
खर्चहरू उनीहरूले कति निकाल्छ अब त्यही अनुसारको तिर्नुपर्छ।
त्यो तपाईँ आफैले तिर्नुहुन्छ?
मैले तिर्छु। उनीहरूले चाहिँ त्यो टोटल गरेर कति महिना दिन अथवा 15 दिन अथवा 1.5 महिनाको कसरी आउँछ त्यो हिसाब मलाई बिल आउँछ अनि बिल मैले पठाउँछु।
यसको लागि तपाईँले सम्बन्धित निकायहरूमा कतै यो पशु कल्याण होलान्, पशुसँग यसरी काम गर्ने, कुकुरसँग काम गर्ने विभिन्न सङ्घ संस्थाहरू होलान्, उनीहरूसँग कहिले केही अपिल गर्नुभएको छैन?
मैले पोहोर एकचोटि गरेको, बेसी बिरामी भए बच्चाहरू, डगहरू बिरामी भएर मैले धेरै पहल गरेँ, त्यति साह्रो चासो लिनु भएन। यो यतिको तगडा कुकुरहरूलाई चाहिँ हामीले लिँदैनौँ, हामीले यो एडप्ट गर्दैनौँ, जे छ यही अब हजुरले उपचार गर्नुहोस्, हामीले चाहिँ लिँदैन, हामी अशक्त बुढो कुनै पनि प्यारालाइसिस भएकोलाई मात्रै लिन्छौँ, अरू हामी लिँदैनौँ भने लिन मानेन।
अनि यी कुकुरहरूलाई चाहिँ तपाईँले कसरी अहिले यो अब बाटोमा हिँड्दा कसैलाई टोक्लान् केही होला, यसको उपचारहरू के कसरी गरिरहनु भएको छ? यसलाई इन्जेक्सनहरू लगाउनेदेखि कामहरू होलान्, के कसरी भइरहेछ त?
यिनीहरूलाई मैले वर्ष वर्षमा रेबिजको लगाइदिन्छु। अहिले त कोरोना पनि भन्छ, एउटा रेबिज र एउटा कोरोना अनि एउटा चाहिँ डिस्टेम्पर, तिनवटा सुई लगाइदिन्छु वर्ष वर्षमा। त्यही अनुसारको पैसा दिन्छु, उनीहरूले त्यही अनुसारको चाहिँ हिसाब गर्छ। अब एउटा सुईलाई कुनै 500 पर्छ, कुनै 300 पर्छ।
अनि तपाईँ आफैले त्यो सबै कुरा चाहिँ आफैले तिर्नुहुन्छ?
म आफैले गर्छु त्यो सबै आफैले, अहिलेसम्म आफैले।
झगडा गर्छन् यिनीहरूलाई मिलाउन, यतिका धेरै कुकुरहरू छन् यहाँ, सबैलाई कसरी म्यानेज गरेर राखिरहनु भएको छ?
होइन, मैले अलिकति यिनीहरूलाई करायो भने मान्छ, फेरि नमान्ने होइन, मान्छ, डराउँछ, अलि बस्छ भनेको नि मान्छ यिनीहरूले। कोही कोही बेलामा मेरो भाषा बुझ्छ, मलाई चिन्छ यिनीहरूले
तपाईँको भाषा बुझ्ने भइसक्यो कुकुरहरूले?
बसनाले यी कुकुरहरूलाई केवल खाना मात्र खुवाउँदैनन्, उनीहरूलाई रेबिज जस्ता खतरनाक रोगबाट बचाउन खोप लगाउने, बन्ध्याकरण गर्ने जस्ता स्वास्थ्य सेवाहरू पनि प्रदान गर्दै आएकी छिन्। यो सबै उनले आफ्नै खर्चमा व्यवस्थापन गर्दै आएकी छिन्। दिनको 2 छाक मासु भात र हड्डी सहितको पौष्टिक खाना उनको प्राथमिकतामा पर्छ।
मजाले।
कहिलेकाहीँ तपाईँ बिरामी पर्नु होला, त्यसको अप्सनमा चाहिँ यो कुकुरहरूलाई हेर्ने को हुनुहुन्छ त फेरि?
मेरो बुढोले मैले नसके होला बुढोले, बुढोले नसके होला, अब मैले हामी दुवैजना खटिन्छौँ।
ए, उहाँले हेर्नुहुन्छ। कस्तो राम्रो है यो कुकुरलाई यसरी माया गरेर खाना खुवाउनु दिनदिनै भनेको पनि त धेरै ठुलो कुरा हो नि होइन?
खर्च त मेरो धेरै छ, अब कसरी अहिलेसम्म त म्यानेज गरिराखेको छु।
कहिलेसम्म गर्नुहुन्छ तपाईँले यो कार्य?
अब मैले चाहिँ मेरो सोच चाहिँ आफूले देखुन्जेल आफू बाँचुन्जेल हेरौँ। अब यिनीहरूसँगै अब बढी अब म त अब धेरै माया यिनीहरूसँगै भइसक्यो, सकेसम्म मेरो आफू सक्नेसम्म गर्छु।
केही छ तपाईँलाई अब कसैप्रति यो पशुसँग सम्बन्धित कार्य गर्ने व्यक्तिहरू, सरकार वा कसै सम्बन्धित निकाय, समाज, कसैलाई केही भन्नु छ यो कुकुरहरूको विषयमा लिएर?
मलाई त आशा छ नि गरिदिएदेखि जम्मै बाटोको चाहिँ के अरे बेसहारा कुकुरहरूलाई मैले सहारा दिएको, कुनै पनि एउटा संस्थाले राम्रोसँग यिनीहरूलाई हेरिदिएदेखि राम्रो ठाउँमा लगेर राखिदिएदेखि हुन्थ्यो भन्ने आशा त छ नि। तर अब कसैले केही उपाय छैन। मैले भन्न त मैले पोहोरै भनेको, मैले पनि मेरो पनि यस्तो समस्या छ, बस्ने ठाउँ छैन, घर छैन, रुम हो, रुममा गाह्रो भइरहेछ, मलाई पनि यस्तो यो बच्चाहरूलाई लगेर ठाउँमा दिनु राखिदिनुहोस्, कुनै बेला म पनि आउँछु हेर्न, मैले पनि सकेको सहयोग गर्छु भनेर त मैले संस्थालाई भनेको हो, तर उनीहरूले त्यति चासो लिएनन्।
त्यसो भए कुनै संस्थाले एडप्ट गर्न खोज्यो भने तपाईँ पठाइदिन मन्जुर हुनुहुन्छ हुन चाहिँ?
एकदम संस्थाहरूले लिइदियो भने म मेरो यो डगहरू सबै लिएर गएर त्यो संस्थामा म पनि यसो अलिकति कुनै अप्सन समय मिलाएर म पनि आफू पनि जाने, मैले पनि हेरचाह गर्ने, मैले पनि अलिकति सहयोग गर्ने गर्न सजिलो हुन्थ्यो भनेर त मैले खोजिरहेको छु त्यति ठाउँ।
बसना आफै भाडामा बस्छिन् र त्यही घरमा उनले दर्जनौं कुकुरहरूको व्यवस्थापन गरेकी छिन्। तर पछिल्लो समय यसको व्यवस्थापन गर्न उनलाई निकै गाह्रो परिरहेको छ। छिमेकीहरूको गुनासो, फोहोर र अन्य कुराले गर्दा उनको दैनिकी थप चुनौतीपूर्ण बनेको छ। यति धेरै कुकुरहरूको हेरचाह गर्नु आफैमा ठूलो चुनौती हो। बसना र उनका पतिले आफ्नो सानो व्यवसायबाट हुने आम्दानी नै यी सबैको व्यवस्थापन गर्दै आएका छन्।
1 2 3 4 5 6 7 8 यहाँ भयो, माथि एउटा छ 9वटा, उतापट्टि छ एउटा 10वटा, घरमा 3टा गयो, यतापट्टि गयो 11 12 13वटा, दुईवटा त उता गइसक्यो।
घरमा 3टा राख्नु भएको छ।
खाना खुवाउनेदेखि सरसफाइसम्मको काम उनीहरूले पालै पालो गर्दै आएका छन्। कहिलेकाहीँ कुकुरहरूले टोक्ने जस्ता घटनाहरू पनि हुन्छन्, तर त्यसलाई पनि उनीहरूले सामान्य रूपमा लिन्छन्।
यसरी सरसर्ती हेर्दा यो अलिकति गाह्रो पनि अवस्था छ, तैपनि उहाँले यो सबै गरिरहनु भएको छ। भगवान्ले भन्छन् नि त आँट म पुऱ्याउँछु, त्यस्तै बसना थापाको जीवनमा चाहिँ यही कुराहरू भएको छ र उहाँले आफूले आँटेर सबै काम गरिरहनु भएको छ। यसरी कुकुरलाई दिनदिनै 2 टाइम्स उहाँले खाना खुवाइरहनु भएको छ र कुकुरहरू पनि उहाँलाई देख्नासाथ खुसी हुने रहेछन्। यहाँ हामीले देख्यौँ, उहाँलाई देखेपछि अब खाना खुवाउन आयो भनेर खुसी हुने, धेरै राम्रोसँग उहाँले यो कुकुरहरूलाई स्याहार गरिरहनु भएको रहेछ। अब दिदी, अब चाहिँ तपाईँलाई कस्तो लाग्छ त यो समाजमा चाहिँ यो कुकुरहरूलाई यसरी छोडिनु ठिक हो त? कस्तो के छ व्यवस्था, कस्तो गर्नुपर्ने हो जस्तो लाग्छ?
अब यिनीहरूलाई त अब यस्तो अब कतिपय मान्छेहरूमा अब धेरै मान्छेले कुकुर मन पराउँदैनन् हेर्नुहोस् होइन, 100मा 95 जनाले मन पराउनन्, 5 जनाले मन पराउँछन्। गाह्रो बेसरी गाह्रो छ हेर्नुहोस्। यिनीहरूलाई छोडौँ पनि अब मेरो एरियामा बसेर मैले खाना खुवाइसकेपछि यिनीहरू यही एरिया बस्छन् होइन। गाह्रो बहुत गाह्रो। अब भुक्छन्, कराए भन्छन्, कुनै बेला अब त्यस्तै त्यस्तै मान्छेहरू देख्यो भने यिनीहरूले बोरा सोरा बोकेको अथवा कुनै झ्याङ्ग्राङ झुलु देख्यो भने भुक्छन्, कराउँछन्, गाली गर्छन्, त्यो सहन पर्छ।
बसना थापाको यो कहानी निस्वार्थ प्रेम, त्याग र सङ्घर्षको प्रतिबिम्ब हो। उनी एक्लैले बोकेको यो जिम्मेवारी अब सबैको साझा सरोकार बन्नुपर्ने देखिन्छ। के सम्बन्धित निकायले बसनाको यो पुकार सुन्लान्? के यी बेसहारा प्राणीको थप सुरक्षित र प्रेमको जीवन पाउलान्? यो प्रश्न अहिले पनि अनुत्तरित छ।
पक्कै पनि समाजकै एउटा अभिन्न अङ्ग कुकुर पनि हो। कुकुर प्रेमीहरू धेरै छन् पनि र थोरै वा धेरैलाई कुकुर मन नपर्न नि सक्छ, किनभने यसले घोक्ने, यसले टोक्ने विभिन्न कारणहरूले गर्दाखेरि कुकुर मन नपराउनेहरू पनि हुन्छन्। तर कुकुरलाई व्यवस्थित गर्नु पनि पर्छ र उसको पनि रक्षा गर्नुपर्छ। यो एउटा प्रकृतिको नियम पनि हो। कुकुर आफैमा एउटा फेरि शुभ सङ्केतको रूपमा पनि मानिन्छ। दिदीले गरिरहनु भएको यस कार्यलाई तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ, यसरी रुममा राखेर हेरिरहनु भएको छ, कुनै केही विशेष ठाउँ उपलब्ध गराइदिन सक्नुहुन्छ वा यही कुकुरहरूलाई एडप्ट गरेर तपाईँहरूको ठाउँसम्म लगेर यो कुकुरको संरक्षण गर्न सक्नुहुन्छ भने दिदी आफैले पनि सहयोग गर्छु भनिरहनु भएको छ। तपाईँले भिडियो हेर्नुभयो भने थाहा नै पाउनुहुनेछ। अथवा त्यति पनि गर्न सकिएन भने उहाँलाई सहयोग गर्नको लागि हामी तल स्क्रिनमा फोन नम्बरहरू राख्नेछौँ। यो हेरेर, यो भिडियो हेरेर सबैले यो कुकुर प्रेमी दिदीलाई माया गरिदिनु होला भन्दै म आजको यो एपिसोडबाट बिदा हुन चाहन्छु। नमस्कार।